This one birthday girl, this two birthday गर्लको बहिनी। मेरो बचपनको याद आयो, यसरी नै मुढामा चढेर भात सब्जी गरेँ। माथि चढाउनु रोक्नु रोक्नु। अब नानीहरू पनि स्कुल गयो होइन। अब म चाहिँ घरको काम छिटो छिटो सकेर एकछिन बजार जानु छ। छोरीले छाता ओढाउने भइसक्यो। केकमा आइसकेको छु। हजुर। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नुभएको छ होला आजको मेरो व्यस्तता। हजुरहरू पनि बिजी नै हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। सो यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आजको मेरो विशेष भिडियो चाहिँ के हो भन्दाखेरि मेरो कान्छी छोरीको बर्थडे होइन, जन्मदिन। मेरो कान्छी छोरीलाई जन्मदिनको अनगिन्ती शुभकामना, एकदम मनबाट एकदम गड ब्लेस you भन्दै मेरो छोरीलाई होइन। सो नि तपाईँले अगाडिको हाइलाइट त थाहा पाइसक्नुभएको छ होला आजको, तर पनि अब के गर्ने, गाउँठाउँमा केटाकेटीको रहर हो होइन। सो अब चाहिँ म ढिलो नगरी मेरो भ्लग अगाडि बढाउँछु। अब गाउँठाउँमा कामहरू पनि त गर्नु पऱ्यो, फेरि मर्निङ टाइम है यति बेला। हेर्नु न मेरो कपालहरू पनि कस्तो भयो, मेरो कपालहरू पनि कस्तो भइरहेछ, मर्निङ टाइम हो नि त, भर्खर उठेको। सो मेरो छोरीहरूलाई चाहिँ उठा देखाउँछु। सो अब चाहिँ म मेरो भिडियो अगाडि बढाउँछु ल। This one birthday girl, this two birthday गर्लको बहिनी। आमा हेर न फेरि, आमा सुत्तो सेक्सी चाहिँ अघि नै घर आइसकेको थिएँ नि त। सो निस्माको चाहिँ आफ्नै काम छ, यता दाना पकाउँदैछ होइन। अनि मेरो पनि आफ्नै काम छ, जाँड पकाउने। मैले यो जाँड पकाएको त मेरो अगाडिको भ्लगहरू पनि देखिहाल्नु भएको छ होइन। यो कोदो धुलाई राख्छु अनि निसालाई मन्दिर लगेर जान्छु। निसालाई अब निसा उठिन्जेलसम्म मैले यो धुलाएर रेडी गर्नुपर्ने हुन्छ। ठ्याक्कै यो दाना पाकेर उत्रिन्छ, चुला खाल्सा हुन्छ, त्यति बेला चाहिँ ठ्याक्कै जाँड बसाइराख्ने हो। अनि बुवाहरू पनि हुनुहुन्छ, दादाहरू पनि हुनुहुन्छ घरमा, हेरिदिइहाल्नुहुन्छ नि। सो अब निसा उठिन्जेलमा चाहिँ मैले यो काम गरिसक्नुपर्ने हुन्छ गाइज। अब धेरै कुरा नगरिकन अहिले चाहिँ म भेटौँ है। यो मेरो अगाडिको भ्लग भिडियोहरू त मैले जाँड पकाएको अलरेडी देखाइसकेको छु, रक्सीहरू पारेकोहरू पनि। सो अब गाउँठाउँमा बसेपछि यस्तै हुन्छ कामहरू होइन। अनि त्यही हो, अब चाहिँ म ढिलो नगरी मेरो भिडियो चाहिँ स्टप गर्छु, अब काम गर्छु। सो गाइज अहिले चाहिँ भेटौँला। गाइज रेडी भइसक्यौँ, यता आउनु सानी। अब हामी चाहिँ मन्दिर जान्छौँ। मेरो छोरी चाहिँ अघिबाट लागिसकेको थियो, बुढी भइस् त अब। ऊ झऱ्यो नानी। यता फेरि नुनीको मेरो बचपनको याद आयो, यसरी नै मुढामा चढेर भात सब्जी गरेको मैले। यता हेर, यता निस्माले माम बनाउँदैछ। यता के गरेको छोरी देखाइदिनु त, दुधु हालेको। आमै ल टुइना सुन, हेर न यस्तो छ। ल निस्मा हामी गयौँ है, आइहाल्छौँ। बुवा हामी एकछिन गएर आउँछौँ है। निस्मा त्यो आगो चाहिँ लाउने है, पकाउने ल। त्यो मामा कहाँ जानुभयो? मामाले दानाहरू दिनुहुन्छ। निस्क्यौँ। अनि अरू निसा मामाले बोलाउँदै हुनुहुन्छ। यहीँ बस्न। यहाँ मामाले चाहिँ फेरि फोटोसुट। आमा
ल जाऊ छिट्टो आऊ।
लेन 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 लेन। मन्दिर आइपुग्यौँ। चप्ली यहीँ फुकाल्नुपर्छ, चप्ली चप्ली यहीँ। सबै झऱ्यो त छोरी। यता यता।
पत्ता झरेर सक्यो।
लिनु
भित्रीमा सल्काएर देखाएर लानु भनेको।
हुन्छ, माथि चढाउनु, ढोक्नु
यहाँ लाउनु।
लगाउँछ नि आफ्नो हातले।
हजुर। ओम जय शिव शङ्कर
ल उता टिका लगाउनु।
दर्शन केशवं सदा प्राप्ति दिवलोके सदा जीवी सदा सुखी रोगान शेषा न कौंसी पुष्ट उटारो त्यहाँ नै राखेर धुप छ भने भुइँमा राखिदिनु।
टक्करै हामीले चाहिँ पूजा गरिसक्यौँ, अब घर जान्छौँ। लिनु के माग्यो भगवान्लाई? केही नमागेको? किन किन केही नमागेको? अब हामी चाहिँ घर लाग्यौँ होइन। अनि निशा स्कुल जान्छ। सो मेरो दिदीले त नानीहरू एक दिन कहीँ कतै स्कुल छुटेको थाहा पायो भने पनि यस्तो गाली गर्नुहुन्छ यस्तो। त्यही भएर म चाहिँ स्कुल नानीहरूलाई छुटाउँदिनँ, बरु म एकछिन बस्नु नभ्याऊँ, म जति नै बिजी हुँ जे गरौँ, तर नानीहरूलाई स्कुल चाहिँ छुटाउनु हुँदैन। सो अब लाग्यौँ हामी घर। घर पनि आइपुगिसक्यो। ल अब स्कुल जानलाई तयारी। ओके, घर आइपुग्यो। अब निशा चाहिँ जान्छ सिधै स्कुल होइन। अब यसको बर्थडे मनिसक्यो होइन त निशा? कहाँ गइसौ? ल अब भरे भेटौँ है।
निशा।
अब नानीहरू पनि स्कुल गयो होइन। अब म चाहिँ घरको काम छिटो छिटो सकेर एकछिन बजार झर्नु छ। यस्तै छ कामहरू। लुगा अघिदेखिको लुगा नधोइ त मेरो दिनै जाँदैन, के गर्ने। अब चाहिँ म जाँड सेलाउनुतर्फ लागेँ गाइज। झाँड र कोदोको दामी, यो चाहिँ दबाई जस्तै पनि हो। चिसो चिसो लाग्दाखेरि यसो काट्ने होइन, ट्याक्क होइन। जुनै पनि कुरा लिमिटले खाइयो भने त्यो राम्रै हुन्छ के। त्यो अनलिमिट खान्छ अनि मातेर यता हो त्यस्तो चाहिँ अलिक राम्रो हुँदैन। तर जुनै कुरा पनि लिमिट भयो भने कहिले हानि गर्दैन क्या। अब यही जाँडहरूलाई हेरौँ न, यिनीहरूको पनि सदुपयोग राम्ररी गऱ्यो भने दबाई नै हुने हो। अब कसैलाई पखालाहरू लाग्दाखेरि खायो भने पखाला रोकिन्छ होइन। चिसोहरू लाग्यो भने अनि सुत्केरीमा होइन तङ्बा जाँड खायो भने दुधहरू राम्ररी आउँछ। अब त्यो लजाउने कुरा होइन, यो रियालिटी हो, मतलब यो रियालिटी हो होइन। अनि कोदो जस्तो कुरा, कोदो भनेको त एकदम के भन्छ एकदम राष्ट्रिय खाना जस्तै हो होइन। कोदोको ढेँडो, कोदोको रोटी कति मिठो हुन्छ हो। त्यस्तै यो पनि, यो त सिर्फ उमालेर थोरै अब मर्चा लगाएर यसो खाएको हो, राम्रै अन्न हो होइन सबैभन्दा। अनि फेरि यसरी मेथीहरू भनेको चिसोहरू काट्ने हो होइन। सो कसै कसैहरूले अनलिमिटेड खान्छ र मात्रै हानि हुने हो। त्यही अब अहिले चाहिँ म ल काम गर्छु म। अब यो चाहिँ भरे बजार, अब बजार जान्छु अनि आएर मात्रै। अहिले यस्तो गरम छ नि त, त्यही भएर चिसो सेलिनुपर्छ। अनि जाडो मौसममा चाहिँ हल्का मनतातोमा पनि हुन्छ मर्चा मल्दा हुने, तर अहिले त गरम यस्तो घाम लागिरहेको छ टनटनपुर होइन। सो अब अहिले भरे मल्छु।
कहाँकै छोरा बोल्ने हो। बसेर राम्ररी खाना हौ छोरो, लु बस्नु ल, कहीँ नजानु है लिन। मेरो छोरी र म चाहिँ अब बजार जाने है गाइज। यो अहिले आएर सेल लाउँछु ढोका। अब हामी चाहिँ यता आऊ छोरी, यता। अब हामी चाहिँ तेरो त जिङ्रिङ्ग हड्डी देखेको के नि समाउँदै। अब हामी चाहिँ हिँड्यौँ। छाता छाता ओपन। छोरीले छाता ओढाउने भइसक्यो। अब चाहिँ धेरै ढिलो नगरी लङ पनि कन्टेन्ट हुन्छ होला। सो बजार जान्छौँ ल, अहिले एकछिनमा देखाउँछु। अब बजार किन गएको भनेर त गेस गरिहाल्नु भएको छ होला होइन। सो ल अब अहिले भेटौँ। बजार आइसकेको छौँ, सौदा गर्दैछौँ। कस्तो गर्मी घाम छ छोरी। ए बसिरहेको, बस बस। अब अहिले चाहिँ म त बेहोस मात्रै हुनु सकेको छुइनँ। अहिले चाहिँ हेर्छु। मार्केटमा एकछिन शीतल हावा खानु आएको अरे क्या, रेला गरेको। केही लानु छैन, यति एउटा लान्छ यो बुवालाई, त्यति नै सौदा गर्नु। केही छैन। केकमा आइसकेको छु। हजुर हुन्छ होइन। आज त बजार पनि यस्तो गाह्रोले पुगेर आयो होइन। त्यो गर्मी हेर्नु त, गर्मीले आमामामामामामामामा पसिनाहरू के। छोरी उहाँ बटुकी छ उहाँ। चिसो घाम त गाइज, अहिले लिएर आएको बजारबाट। चिसो घामै। बस बस यहाँ।
भन्दैछ होइन, त्यो भएर भने।
ए यो बाजेलाई दिएर आउनु न। मेरो छोरी ज्ञानी छ। अब चाहिँ निशा स्कुलबाट आउने बेला पनि भइसक्यो, बजार पनि आएँ म। छिटो छिटो तयारी गर्छु होइन, छिटो छिटो तयारी गर्छु। त्यो आइन्जेलमा चिनिक्क गरेर त्यसलाई केक ल्याइदिन्छु भनेकै छैन आज। त्यसले मन्दिर जाँदा पनि मुख फुलाइरहेको थियो, केही भनेको छैन नि त।
उसले के भनिरहेको थाहा छ?
त्यही भएर
बिना छामले मलाई पनि निशा दिदीको जस्तो सरप्राइज दिनु नि भने त।
निस्मा दिदीको जस्तो सुन्नुभयो। मैले अस्ति निस्माको पालामा चाहिँ बिहानै मर्निङ टाइममै ह्याप्पी बर्थडे भनेर जस्ट मर्निङमै उठाएर चाहिँ केक ल्याइदिएको थियो अगाडि, त्यस्तै भन्दै थियो अरे। सो त्यही हो, अब त्यस्तै छ होइन। त्यस्तो चाहिँ भएन, त्यस्तो चाहिँ गरिनँ योपालि मैले। सो जे भए भए पनि गरेको छु एउटा विशेष होइन। मेरो चाहिँ काम स्टार्ट भइसकेको छ। के काम भन्दाखेरि हजुरहरूलाई देखाइहाल्छु। ओह गर्मी पनि यस्तो गर्मी हेर्नु सक्नुहुन्छ। मेरो गर्मीको चाहिँ मैले स्टार्ट गरिसकेको छु। यता निस्माले स्टार्ट खै। हेलो हाई ओइ, तेरो नाम म यहाँ भनिदिउ भनिदिउ कि नभनिदिउ? तँलाई यहाँ काट्ने नाम अँधेरी। ओ अँधेरी, दिन ढल्यो अँधेरी रातमा निस्मा यो मन जल्यो निष्ठुरी साले गुन्डेरी। मैले नाम राखिदिएको ठिक भयो कि भएन? You're अँधेरी मेन। ओके। यहाँ होइन हल्ला यस्तो आइरहेछ होइन, के गर्दैछ यिनीहरू हेर्नु जान्छु म ल। हेर्नु चप्लीहरू। आमा आमा ओइ नुनिङ कहाँ लड्छ आमा हौ। हेलो, देखिहाल्नु भयो नि केटाकेटीको हल्ला। खोइ सानो, म चाहिँ अब घर जान्छु, मेरो माथि घर जान्छु म चाहिँ, मेरो काम छ बहुत। माथि तलामा जानु नदिनु है भाइ बहिनी, लड्छ। शिशिर अब चाहिँ म यस्तो गर्मी छ होइन, त्यही भएर अब काम गरेको चाहिँ देखाउँदिनँ होला, म एकदम थाकेको छु। बजार पनि गएर आएको तपाईँहरूले देखिहाल्नु भयो होइन। सो अब चाहिँ म काम एकैचोटि बर्थडे सेलिब्रेट गरेको मात्रै देखाउँछु ल। बर्थडे सेलिब्रेट पनि धेरै ठुलो होइन, सानो ठिक्क केक मात्रै काट्ने नानीको इच्छा। अब केटाकेटी त हो होइन, केटाकेटीको अगाडि हाम्रो के नै लाग्छ र, त्यही हो, सानो केक मात्रै काट्ने, त्यति नै हो। अब एकैचोटि केक काटेको मात्रै देखाउँछु ल। गलेर प्यादो पनि भयो है। अब बिहानदेखि मन्दिर जा आइज, घरमा यता उधर होइन, बजार जा आइज, तपाईँहरूले मेरो थकान त देखिहाल्नु भएको छ होला होइन। सो अब अहिले भरे एकैचोटि केक काटेको मात्रै देखाउँछु ल। चाहिँ बर्थडेको तयारी भइसक्यो, केटाकेटी अन्ली वान केटाकेटीलाई मात्रै होइन। यहाँ चाहिँ अचार होममेड, अल राउन्ड होममेड है गाइज। चाउमिन हेर्दै नखाउँ नखाउँ लाग्दो छ कि क्या हो, सादा चाहिँ एकदम केही हालेको छैन। ओइ यो मेरो क्यामेराले गद्दारी करबेलो यार, इ कस्तो हेर्दा नमिठो जस्तो देखिन्छ हौ, खाँदा पनि त्यस्तै थियो भने त गाह्रो छ हौ। ल सो गाइज मैले चाहिँ तयारी गरिसकेको छु यति होइन। अब चाहिँ म हेर्नु त पसिनाहरू गर्मी छ। अब चाहिँ
बिरानी बिस्तारै केक काट्छ नि फेरि।
त्यो चाहिँ चिस गर ल।
आयो आयो आयो।
ह्याप्पी बर्थडे निशा यता हेर, निशा यता हौ। आमा।
के भन्छ? के भन्यो अरे?
ठुलो मान्छेलाई त्यस्तो भन्यो।
के भन्यो?
लु बाजे गयो।
आउँदै हुन्छ बाजे, यहाँ हुन्छ त।
यता सबै ल बस्नु न यहाँ, उता उता नजाने गरी यो यसरी, यो एउटा एउटा मात्रै बल्यो भने यसरी जोडाएर गर्नु है, दुइटै बल्छ।
Happy birthday.
Happy birthday to you, happy birthday to you dear Nisha, happy birthday to ताली बज्छ।
निशा मिसिङ भयो बिरान्टी, निशा दिदी मिसिङ हुनुभयो।
म छु त क्यामेराम्यान, थाहा छ त सबैलाई म कसरी मिसिङ हुन्छु।
सबैजना लु केक काट्नु छोरी, बाजेलाई पहिला दिनु केक काटेर यता।
11 वर्ष हुनुभयो। ला दिदी।
ह्याप्पी बर्थडे टु you. लु हाम्रो आजको ला समियल किन नआएको? ए त्यो त उता पो गयो होला।
मलाई।
ह्याप्पी बर्थडे टु you बाजे।
त्यत्रो होइन हौ।
सबै।
ल
वाउ।
ताली। यहाँ मेरो छोरीको केक सबै इन्डिङ पो भएछ।
नानीलाई दे न, नानीलाई।
त्यो पछि हल्ला हल्ला यो पनि यो पनि यो पनि
उनीहरूलाई दिन्न, उनीहरूले गर्छ। शिशिर मर्छ त।
बर्थडे गर्ल, बर्थडे गर्ल। अब तिमीहरूले नै सबै खाने।
नगर्नु न हौ।
एकछिन एकछिन दिइहाल्छु दिइहाल्छु ल।
खोइ छोरीलाई त।
सबैलाई दिन्छु दिन्छु, पाल्लै पिलो दिन्छु।
उसलाई दिनु, यसलाई पप्पैलाई।
लु ल आऊ नुनिङ, आऊ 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 नुनिङ, सबैलाई बाँडिदिइहाल्ने हो बस। नुनिङ आऊ छोरी, यहाँ बस, यहाँ तिमी यहाँ छेउमा बस। आऊ छोरी, आऊ छोरी,
छाडिदिउला।
बस न, राम्ररी पढाइदिएको शिशिर पनि आऊ।
शिशिर, निशा पनि खाऊ निस्मा।
निस्मा शिशिर सबैजना आएको पाल्ली पिलो।
म खान्छु अहिले।
पाल्लै पिलो।
शिशिर अब निस्माको पालि। ह्याप्पी। यो चाहिँ चाइनाबाट अर्डर गरेको है, यो मैले थाल मेड इन चाइना।
के भन्दैछ त्यहाँ कालुको छोरीले? ह्याप्पी बर्थडे टु you भन्दैछ अब नि।
खाऊ।
कालुलाई पनि
लु लु।
कालुलाई, निशा, निस्मा,
यति अब यो समरियललाई मात्रै है केक, कसैलाई छैन।
कसैलाई
निस्मालाई,
त्यहाँ छ हौ।
यहाँ छ त।
ए
यी आउन दाजु, यहाँ बसेर बसेर टुसुक्क बसेर खाऊ।
कालुलाई पनि यहाँ त।
कहाँ
यहाँ तपाईँको छोरीले ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भनेर सकायो।
बस यता, यता बस।
ल हाम्रो परिवारको एउटा फोटो खिच्छ यहाँनिर। निस्मा, नुनिङ, समीर।
हेलो गाइज, अब चाहिँ म खानातर्फतिर लागेँ। केटाकेटी बस ल, म सबैजनालाई दिन्छु। पानी दिन्छु।
मुनि यहाँ कमेन्ट अहिले फेरि मुनि उठिन्छ।
तपाईँको कुन कलरको थियो?
निस्मा सबै पास गर्ने
तपाईँको कुन कलरको थियो?
यहाँ यहाँ हुन्छ, यहाँ बस्नु।
ल।
दिदीको पनि व्हाइट कलरको, मेरो पनि व्हाइट कलरको।
ओइ पपलुलाई पनि निकाल।
अन्त खान्न है।
खानु न, मेरो मग ल्याइने पिङ्क कलरको ल्याइने।
खानु न। एकदम भिड छ बाजे।
हाँ?
चिसो लगेको शिशिर शिशिर हजुर।
आएको।
बस न सानी।
चिसो आयो, चिसो आयो होला हौ।
पानी होइन। यो कहाँ राख्नु बिनान्टी?
आजको मेरो दिन यसरी नै बित्यो अनि मेरो छोरीको बर्थडे इन्जोय पार्टी यसरी नै मनायौँ गाइस।
यति यहाँ छ। यहाँ दिउ।
सो अब केटाकेटी हो होइन, केटाकेटीको हल्का अब त्यही हो। हौ अब केटाकेटीको हल्का इच्छा पुरा होइन, त्यही केक काट्ने, केक मात्रै काटिदिउँ। मेरो छोरी एक वर्ष बुढी पनि भयो, अब हेर्दा हेर्दै ठुली पनि भइसक्यो, के भन्नु र। सो अब चाहिँ म भिडियो भ्लग स्टप गर्न चाहन्छु, किनभने मेरो लङै भइसक्यो, बजार गएको आएको, मन्दिर गएको आएको। सो अब चाहिँ मेरो भिडियो भ्लग स्टप गर्छु, फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु। म बिना लिम्बू, अहिलेलाई चाहिँ बाई एभ्री वान।